नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अहिलेको देशभरको भोट काउन्टिङको अवस्था हेर्दाखेरि रा.स्व.पा एकदम धेरै अगाडि रहेको छ। यहाँ छ अग्रताको हिसाबमा भन्नुपर्दाखेरि रा.स्व.पा 99वटा ठाउँमा अग्रता कायम गरिरहेको छ भने काङ्ग्रेसले 9वटा ठाउँमा, त्यसै गरी एमाले 10वटा, नेकपाले 10वटा, श्रम संस्कृति पार्टीले 6वटा र राप्रपाले 1वटा ठाउँमा। यसै गरी यो जम्मा यो जितको कुरा गर्दाखेरि जितको हिसाबमा 18वटा ठाउँमा रा.स्व.पा, त्यसै गरी काङ्ग्रेस 5वटा ठाउँमा जितिसकेको छ, एमाले एउटा ठाउँमा जितिसकेको छ भने नेकपाले 2वटा ठाउँमा, अरू पार्टीहरूले जित्न सकेको छैन। यसरी कुल अग्रता र जित दुवैलाई जोड्दाखेरि रासोपाको 117वटा ठाउँमा जित र अग्रता गरी जम्मा 117वटा ठाउँमा छ भने त्यसै गरी अर्को काङ्ग्रेसको 14वटा ठाउँमा छ, त्यसै गरी एमालेको 11वटा ठाउँमा, नेकपाको 12वटा ठाउँमा र श्रम संस्कृति पार्टीको 6वटा र राप्रपाको 1वटा ठाउँमा। यदि यसैलाई आधार मानेर यो अग्रता रहेको ठाउँमा पनि रासोपाले नै जित्ने हो भने र यसकै अनुपातमा अन्य क्षेत्रमा पनि अग्रता कायम गर्ने र जित्दै जाने हो भने यसैलाई आधार मान्दाखेरि रासोपाले कति सिट जित्छ त भन्ने कुरा हेरौँ है त। सुरुमा त हामीले यसैको आधारमा पर्सेन्टेजमा निकाल्छौँ, किनभने पर्सेन्टेजमा किन त भन्दाखेरि हामीलाई नेपालको संविधान अनुसार मन्त्रीमण्डल गठन गर्न, सरकार गठन गर्नका लागि 51 सिट, 51%, 50% भन्दा बढी भनेपछि 51 चाहियो होइन, 50% भन्दा बढी सिट चाहिन्छ, 50% भन्दा बढी चाहिन्छ के गर्नका लागि, मन्त्रीमण्डल गठन गर्नको लागि, सरकार गठन गर्नको लागि। त्यसै गरी यदि 66.67% सिट जितियो भने के हुन्छ त भने संविधान समेत संशोधन गर्न सक्ने खालको अधिकार प्राप्त हुन्छ। अब यसरी हेर्दाखेरि अब रासोपाले यसैको आधारमा यसै अनुपातमा जित्दै जाने हो भने कति प्रतिशत हुन्छ हेरौँ है। अब यहाँ जम्मा अहिलेसम्मको अग्रता, रासोपाले अग्रता र जित गरेर 117वटा छ, जुन मतगणना सुरु भइसकेको भनेको 147वटा, 47 ठाउँमा छ, जितेको र सुरु भइसकेको गरेर जम्मा 147वटा छ। रासोपाको अगाडि र जित गरेर 117वटा छ। यो 117 अपन 147 इन्टु 100 गर्दाखेरि चाहिँ कति आएको छ भन्दाखेरि 79.59 भनेको यो 60 भन्दा पनि हुन्छ। यसलाई दशमलवको पछाडिको दुईमा शून्यान्त गर्दाखेरि यसरी हेर्दाखेरि के हुन्छ त भन्दाखेरि 79.59 ठाउँमा रासोपाले जित निकाल्छ। यसको आधारमा हेर्दाखेरि 2/3 बहुमतको सम्भावना अहिले देखिरहेको छ। यो त 2/3 होइन, यदि यसैको अनुपातमा जाने हो भने 1/4 बहुमत पनि भन्न मिल्छ यसलाई, जबकि संविधान समेत संशोधन गर्नका लागि जम्मा चाहिने भनेको 66.67% मात्रै हो। यहाँ त 1/4 नै आउला जस्तो लक्षण देखिएको छ। तपाईलाई के लाग्छ, अन्तिम परिणाम कस्तो खालको होला? कमेन्ट गर्नुहोला।